कञ्चनपुरमा शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश प्रादेशिक पर्यटन महोत्सव फारवेस्ट टुरिज्म मार्टको आयोजना हुने भएको छ। वैशाख 26 गतेदेखि सञ्चालन हुने उक्त महोत्सवमा भारत र नेपालका गरी करिब सयौंको संख्यामा पर्यटन व्यवसायीहरू, ट्राभल एजेन्सीहरू लगायतको सहभागिता रहनेछ। बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त विषयको बारेमा जानकारी गराइएको छ। नेपाल पर्यटन बोर्डको 26,60,000 र भीमदत्त नगरपालिकाको 5 लाख आर्थिक सहयोगमा उक्त कार्यक्रम सञ्चालन हुने भएको छ। सुदूरपश्चिम क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो महोत्सव आयोजना हुन लागेको महोत्सवका संयोजक राजेन्द्र केसीले जानकारी गराउनु भएको छ।
को आयोजनामा र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा हुन गइरहेको यही मिति 2082 वैशाख 26, 27 र 28 गते फारवेस्ट टुरिज्म मार्टमा कञ्चनपुर सदरमुकाम महेन्द्रनगरको यो सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर होटल ओपेरामा हुन गइरहेको कार्यक्रममा छिमेकी राष्ट्र भारतको राजधानी सहर दिल्लीदेखि सीमावर्ती प्रदेशका सहरहरूबाट पर्यटन क्षेत्रका अगुवा व्यवसायीहरूसँगै सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पर्यटन व्यवसायीहरू, प्रदेश सरकारका प्रतिनिधिहरू, नेपाल पर्यटन बोर्डका विज्ञहरूको महोत्सवमा सहभागिता रहनेछ। भारतबाट मात्रै झन्डै 50 जनासम्म पर्यटन व्यवसायी र विज्ञहरूको सहभागिता रहने गरी हामीले निमन्त्रणा पठाएका छौँ र सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरूको बारेमा यो जानकारी गराउने, हालका वर्षमा पर्यटकहरूको आवागमन बढिरहेको, सुदूरका महत्त्वपूर्ण ठाउँमा आन्तरिक एवं बाह्य पर्यटकहरूलाई भित्राउने बारे नेपाल र भारत दुवै देशका पर्यटन व्यवसायीहरूमाझ छलफल गर्ने तथा केही प्रमुख स्थानहरूको स्थलगत अवलोकन गराउने महोत्सवको लक्ष्य रहेको छ। साथै महोत्सवमा सुदूरपश्चिमको कला संस्कृति, रहन सहन तथा समग्र सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको अवस्था र सम्भावना बारे पनि छलफल हुनेछ। वैशाख 26 गते बिहान 11 बजे महोत्सवको उद्घाटन माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यूले गर्नुहुनेछ। उद्घाटन समारोहको अध्यक्षता महोत्सव आयोजनाको साझेदार भीमदत्त नगरपालिकाका नगर प्रमुख पवदन बोगटीज्यूले गर्नुहुनेछ। महोत्सवलाई व्यवस्थित तवरले सञ्चालन गर्न भीमदत्त नगरपालिकाको पर्यटन विकास समितिका उपाध्यक्ष राजेन्द्र केसीको संयोजकत्वमा पर्यटन व्यवसायीहरू, सम्बद्ध क्षेत्रका प्रतिनिधिहरू रहेको समिति गठन भएको छ। महोत्सव तयारी र व्यवस्थापनका लागि विभिन्न उपसमिति समेत गठन भई तयारी अन्तिम चरणमा पुगेको म यहाँ जानकारी गराउन चाहन्छु। महोत्सवको पहिलो दिन वैशाख 6 गते 26 गते उद्घाटन समारोह सकिए लगत्तै महोत्सवमा सहभागी नेपाल र भारतका पर्यटन व्यवसायीहरू, पर्यटन बोर्ड र सम्बन्धित क्षेत्रका विज्ञहरूबीच B2B छलफल हुने कार्यक्रम तय भएको छ। उद्घाटन सत्रमा सुदूरपश्चिमको पर्यटन क्षेत्रको अवस्था, सम्भावना र पर्यटकीय गन्तव्यहरूबारे कार्यपत्र प्रस्तुत गर्ने पनि कार्यक्रम रहेको छ। 27 गते सहभागीहरू विभिन्न ग्रुपमा विभाजित भएर महाकाली नदीको ऱ्याफ्टिङ, कर्णाली नदी ऱ्याफ्टिङ र टिकापुरको अवलोकन तथा कञ्चनपुरको शुक्लाफाटा निकुञ्जको अवलोकन भ्रमणमा प्रस्थान गर्नेछन् र वैशाख 29 गते महोत्सवको समापन हुनेछ। महोत्सव आयोजनाको यो महत्त्वपूर्ण अवसरमा सबै सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूबाट समाचार सम्प्रेषणको सवालमा उल्लेखनीय सहयोग प्राप्त हुने आयोजक समितिले विश्वास लिएको छ। महोत्सवबारे थप केही बुझ्नु परेमा प्रश्नोत्तरमा जानकारी गराउनेछौँ। हामी यहाँ सम्पूर्ण टिमहरू आबद्ध छौँ, यहाँ सबै हामी आएका छौँ र पत्रकार सम्मेलनमा उपस्थित तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः धन्यवाद ज्ञापन गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।